खुट्टा राखेको छ मेरो यत्रो छोरी चाहिँ। 45 वर्षको उमेरमा आमा विदेश गई, छोराको खुट्टा लाउनु म सहयोग गर्छु भनेर। अहिलेसम्म पनि मैले घाइते कार्ड पाएको छुइनँ। म यो सानो हुँदा घाइते खुट्टा गएको छ, कोही त न्याय पाएको। अब अहिले नै तिनीहरूले गर्दैनन् भने भोलि गएर गर्छ भन्ने चाहिँ के ग्यारेन्टी छ? के छ त उहाँहरूबाट के कस्तो आश राख्नु त हामीले?
भनेपछि यो तपाईँहरूको बाध्यता पो रहेछ है सर, यो पार्टी
त्यही भएर यो बाध्यता हो पार्टी खोल्नु भनेको। मलाई नेता बनिनु छैन, म सुनकाम मेरो हातमा सिप छ, मलाई सोध्नु फिकलमा को छ तपाईँको चिनजानको मान्छे होइन, सोध्नु म कति पोख्त कालीगढ हो भनेर। म सुनचाँदीको जुनसुकै डिजाइन दिए पनि बनाउन सक्छु र मेरो घर परिवार आमालाई सुख शान्तिले पालिरहेको थिएँ। मलाई राजनीतिमा आउन, यो नाम चिनिन, मिडियाको अगाडि आउनको लागि यो सबै गरेको होइन। तर हिजो जे जति नै भएको थिएँ, जनयुद्धमा पनि मेरो दिदीहरू पनि त्यसरी होमिएको थियो। तर अहिले पेट पाल्नको लागि उनीहरू ठाउँ ठाउँमा पुगे, जस्तै अगाडि जो आएको थियो नि अग्रजहरू, उनीहरू ठाउँ ठाउँमा पुग्नुभयो, तर पछिको मान्छे चाहिँ पछि नै पऱ्यो क्या। अहिले नानी यत्रो यत्रो भान्जा भान्जीहरू छोडेर यहीँनिर लिएको छु मैले, विदेश गएर चाहिँ दिदी विदेश गएर अहिले उयो गर्नु परिरहेको छ। तर मैले चाहिँ मेरो धारणा के हो भने यो पार्टी खोल्ने यता त्यता मलाई नेता बन्नु छैन, तर हामीलाई पनि समावेश गरियोस् न त, बोलाइयोस्। मेरो यो के मामुली हो, दुनियाँ अमेरिकादेखि वार्तामा बोलाएको छैनन्, वार्तामा बोलाएको छैनन् र उनीहरूले त के कस्तो भइरहेको छ, अहिले नै देश बनाउनुपट्टि त लागेको छैनन् पनि नि त।
खोल्नु। सुदन गुरुङहरूले हजुरलाई वार्तामा एकचोटि बोलाएको छैन है?
उनीहरूको मान्छेलाई मात्रै लाँदैछ, उनीहरूको देखिएको अगाडि आउने घाइतेहरूलाई मात्रै। म पनि त यो सानोतिनो कुरा हो त, ठुलो घाइते हो नि त, मलाई खोइ त घाइते कार्ड पाएको छुइनँ अहिलेसम्म। त्यो राज्यले जुन 20,000 रुपियाँ पैसा दिएको छ अरे, त्यो पनि त्यो धरी पनि पाएको छैन।
सर तपाईँ चाहिँ आन्दोलनमा चाहिँ कसरी जोडिनु भयो सर? हजुर चाहिँ आन्दोलनमा चाहिँ कसरी जोडिनु भयो जेनजी?
आन्दोलनमा कसरी जोडेँ भन्दाखेरि यो मेरो 24 गतेको घटना हो। अब म अलिकति भावुकै छु भनौँ न, मलाई अरूको यो पीडाहरू देख्दाखेरि आफ्नो जस्तो लाग्छ होइन। मलाई बार बार सम्झाइरहेको थिएँ, मेरो श्रीमतीले पनि त्यहाँ नजानु है यस्तो यस्तो हुँदैछ। तर त्यो काठमाडौँको घटनाहरू मैले प्रत्यक्ष हेरिरहेको थिएँ। म काम गर्दै थिएँ अनि मेरो कामहरू हतार हतार सकेर त्यही हो, अब यस्तो बेलामा जानुपर्छ। अब देश यो सानो सानो भाइ बहिनीहरूलाई त्यसरी मारिरहेको देख्दाखेरि मैले आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ र मेरो त्यही थियो भावना। यो त्यो केटाकेटी लडेको चाहिँ स्कुल ड्रेसमा लडेको देखिसकेपछि मन थाम्न नसकेर गएको हो।
तपाईँ यसलाई गोली चाहिँ कहाँ लागेको छ?
गोली भन्दा पनि मेरो यस्तो गोली लागेर चाहिँ मसँगै गएको एकजना दाइ ढल्नु हो। अनि त्यो भाग्दा भाग्दै चाहिँ मलाई त थाहा भएन, मेरो खुट्टा चुट्टिने बित्तिकै मैले त हेर्न सकिनँ होइन। पर ऊ छुटेको देखेँ, हे भगवान् किन आएछु नि अब जस्तो भने यसरी आवेशमा चाहिँ आउनु हुँदैन रहेछ।